रोडको बाटोमा धुलो उडाउँदै धन्यवाद भनेको त यही हो। ट्राउट माछा खान आइयो है, ट्राउट माछा खान आइयो। पुका पुका भएर बसिरहेको छ। ट्राउट माछा खान आइयो, पुका पुका। माछा यो माछा।
मैले थाहा थिएँ आज।
यो सबै यिनीहरूको बगाइदिएको त्यो 3 दिन पानी परेको थियो कि फेरि बनाएको। फेरि बनाएको। ठुलो खोला बनाउनु पर्ने थियो मामा, यो सानो भयो नि
कहिले पनि नआउने अरे त्यो 32 कि 33 वर्षपछि आएर त्यो भल त्यत्रो ठुलो पानी आएर न त बगाउँदैन अरे, यो खासै ठुलो खोल्सा होइन।
पानीले खोज्नु त्यसो
कस्टमर सर्भिस त छैन है?
हजुर?
कस्टमर सर्भिस त छैन ल।
कस्तो कस्टमर?
उनीहरूको सामान किन्नु आउनुपर्ने, उनीहरूलाई मतलब छैन।
ए।
उनीहरूलाई।
8 किलो जति गर्छ भने अब आएन मान्छे।
यस्तो माछा काट्नु चाहिँ आउँछ होला कि अर्काको गरिदिनु छ क्या 8 केजी।
8 केजी
अनि 2 3 जना लाग्छ कि है सायद।
अलिकति तलमाथि भयो भने केही हुँदैन। लु उगाऊ प्रवीण।
ल, पालो पिलो।
भङ्गै आउँछ।
मुनि, मुनि, मुनि,
मुनि, मुनि। हो, त्यहाँ झ्याप्पै पार्नु ल।
ल। खै म गर्छु एउटा।
माछा माथि पाखुमा गएको छ अरे त्यो अरे। त्यहाँ माछा सानो छ अरे।
माछा
छोड, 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 बाटो, बाटो, छोड।
यसमा यति बेर परिन्थ्यो होइन, निकाल्ने बेला त उल्ट्यो हो त्यहाँ।
गयो एउटै निकाल्नु भएन।
उताको भए। ल, ल। देखि नै आएछ नि।
खतरा एक्सर्साइज गर्नु।
म देखेको थिएँ।
तलबाट देखिँदैन अहिले।
स्पिड कुदाएर जाऊ है, ल
म यसो आउँछु, म आउँछु।
त्यता त हल्लाउँदैन ऊ
गाह्रो छ।
लास्टै गाह्रो हुन्छ।
छवटा जति हुन्छ क्या।
भागो उता।
त्यो पनि एउटा कुरा हो। माइजू। सबैले।
ओ
अन्त हाल्नु।
मसिनो मसिनो खाने
ल, तपाईँ फेरि एकचोटि ट्राई गर्नु।
को गर्ने ट्राई?
यहाँदेखि त्यो साइड जानुपर्ने रहेछ क्या, त्यहाँ सानो हुन्छ नि त होइन, यहाँदेखि गर।
कसले निकाल्ने छ? दिमाग लाउनु पासा, दिमाग दिमाग दिमाग।
यहाँदेखि त ऊ मात्र हो नि। ल ल ल ल ल ल, कुनारी कुनारी, ल चलो हेल्प छ।
माछा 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 भ्यागुता।
ए तिनवटा, वेल डन।
मामाले खतरा पार गर्नु हो। भुटेदेखि गर न मछली।
नै मलाई त पर्दैन।
नगर्ने।
मामाले सबै उठाइदिनु भयो जस्तो छ।
अँ।
समात न माछा
पर्यो पर्यो पर्यो।
अस्ति त्यहाँ
जाने
पानी टाइम भइदिएर आइज न अब।
दाउरा होइन।
हजुर।
यो चाहिँ तपाईँले जान्छु।
आऊ न माछा बनाएको कस्तो बनायो माछा समात्ने गुट नम्बर वान म।
माथि नै आउँदा हुन्छ।
हो, टुमा म
लग्नु छोरी छोरी छोरी।
मैले तिनवटा निकालेको हो नि त।
हजुर, म ल्याउँछु।
यतापट्टि माछा पसाउनु थाहा छ बाजेलाई, अनि उता लागेको
झ्याङमा पनि माछा पाउनु थालेछ।
झ्याङमै।
यसलाई भन्छ न झ्याङ्गे माछा।
को जान ल त्यहाँदेखि।
ल म माछा बनाउँछु अब यहाँ माछा, माछाको आन्द्रा भुँडी।
कलेजो मुटु कलेजो यहाँ अब बन्दैछ, माछाको मुटु कलेजो यहाँ बन्दैछ।
15 पिस अहिले हजुर 1300मा।
माछा माछा ब्यागुत्ता यसरी मार्नु पर्ने हो। हजुर,
हजुर
ए के काम हुँदो रहेछ यसरी अब
हजुर।
राम्रो ठाउँ खान्छ त।
अलिक सानो छ यसपालि माछा।
माछा सानो।
माछा मार्ने आइडिया त यो रहेछ नि त। हिजो टाउकोमा यिनीहरूको।
केही गर्नु भएन है, माछा मार सुट्टो गएर।
कति केजी भयो?
हजुर, झन् 9 केजी 7 पोइन्ट, हजुर 775
9 किलो 775 775 ग्राम भनेपछि
14,600।
70, 75 होइन,
250 230 रे।
770,
70, 770।
770, 9 केजी 770,
14,600 कति? 14
47।
14,647।
ल 50 गरौँ त्यति पनि है, होइन?
भइगयो नि, भइगयो नि, भइगयो नि। ल आयो अब हाम्रो फ्रेस। अब यो चाहिँ आधी चाहिँ पकाएर खाने यहाँ, आधी घरतिर लगेर चिरिप्प सुप खाने हो। अब यो चाहिँ हाम्रो चाहिँ ट्राउट माछा मजाको।
सकिनको अलिक छोटो भएर त नभए उता जान्छ त्यत्रो छ हौ।
अनि
त्यो त राईहरूले त नखरमा गएर राईहरूले खोलेको।
तर माछा समात्नु त त्यो उसले लाइनमा मजा आउँछ यसरी हेर्नु नि लाइनमा।
कस्तोमा? ए यिनीहरू खाँदैन कोहीले त्यो त।
खै
टाइम लाग्छ नि।
53वटा, 9 केजी 770,
हजुर
पढ्ने
9000 कति भन्नुभयो हाम्रो पैसा चाहिँ?
यो त अब यो त
पैसा।
किमा बनाएर खानु मिठो हुन्छ जस्तो छ यसो हेर्दाखेरि त है।
हजुर हजुर
चट्ट लाएर मजाले मिसिनमा भइसक्यो, तितो पिरो अमिलो सबै हालेर म घोप्ट्याइदिन्छु म।
हजुर। होइन, पानी परोस् भने यहाँ पकाउनु पकाएको परेको।
हजुर, हामी पनि यहाँ पकाएर पनि खाने अनि लिएर नि जाने हामी पनि।
हजुर।
ट्राउट माछा
मजा आउँछ, जडीबुटी छ ठुलो। आज त शिवरात्रि हो।
त्यही त, आज त खानु पऱ्यो नि।
तपाईँ लानुहुन्छ शिवजीको प्रसाद?
हजुर भयो, हजुर म त खाँदिनँ। हजुर
कोही खानु कोही हुनुहुन्छ?
खाँदै हुन्छ तपाईँले?
हजुर हजुर। पठाइदिनु पऱ्यो।
एकदम पिसफुल सुन्दर वातावरण रहेछ यहाँ चाहिँ, आउने खाने बस्ने।
हजुर हजुर हजुर, आफ्नै हजुर।
तपाईँहरूकै आफ्नै रिसोर्ट हो? हजुर,
रिसोर्ट पनि आफ्नै हो, यो पनि आफ्नै हो।
माछा पनि आफ्नै, ट्राउट पनि।
जग्गा घर जग्गा जम्मै आफ्नै।
जाँदै गर्नुहोस् है, हामी आउँछौँ।
यहाँ ठुलो देख्छ है, तर उता पनि सानो देख्छ, तर पानीबाट के अरे पानीबाट निकाल्दा त ठुलै हुने रहेछ है अलिक।
हजुर हजुर हजुर।
तलको ट्राउट माछा चाहिँ लिएर हामी चाहिँ एक भारी बोकेर आयौँ। जम्मा चाहिँ हामीले 10 केजी लिएको थियौँ, आधी फ्राई गर्नु गइसक्यो। यो चाहिँ घर लानलाई बिचमा लगेर अब मजाले राखेर फ्राई गर्दै खाने। हेल्दी लाइफ, अर्ग्यानिक लाइफ। एकदम गाउँमा आऊँ बसौँ। यो ठाउँमा चाहिँ राम्रो रहेछ पछि रिसोर्ट खोल्नलाई पनि च्याट्ट लाएर बस्ने ठाउँ। गाउँघरको गल्लीको बाटो जस्तो छ यो, देख्न सक्नुहुन्छ। भेडा बाख्रा के पाऱ्यो हौ म के अरे फुलहरू, घर माथि गाउँ, लप्सीको बोटहरू फुल, लप्सीको बोट।
खै त मामाको क्लास त।
भात पनि पो आइसकेछ।
हाम्रो होइन,
दाइ आउनुहोस्, बस्नु दाइ।
हाम्रो त्यो त निस्किन्छ अब।
हजुर, दाइको चाहिँ त्यही कुरा गर्दै हुन्थ्यो मामा हिजो बाबैलाई, काइला बाबैलाई पनि त्यही भन्दै हुनुहुन्थ्यो।
कि मामा जाउँ भन्दै थियो।
हजुर
मेरो पनि धेरै आफ्नो आफ्नो समस्या हुन्छ। मैले भनेको अलिक पछि म चुनाव छेकमा जान्छु, तर म अब चाहिँ यस्तो दाइ निको हुनुहुन्छ, अलिक हिँड्नु सक्यो भने
अरू त्यहाँ पुगेन हो त।
हजुर
मेरो भाइ चाहिँ एउटा केटो भतिजो
हजुर,
ए
ड्राइभ गर्छ। अनि मैले हाल न, तिमी पनि हाल, माइजूलाई पनि लानुपर्ने छ गाउँमा।
जानुभएको छैन माइजू पनि मामा?
छैन त्यहाँ हाम्रो म त नलिने, म अहिले लिँदिनँ पनि हजुर। दाइ पछि म कहिले गाउँ कुद, कहिले कता कुद कता हुन्छ।
हजुर,
अनि म चाहिँ दाइलाई दाइकै नाउँ सबै
मैले पनि त्यही गरेँ, विचार गरेँ मामा, किनभने हजुर मैले अब हामीले पनि नामले जस्तो बेला बेलामा त पूजा पनि गर्नै पर्ने छ, त्यो अब हामीलाई त्यो हजुर गाउँमा पुग्नु परेमा भयो भने त हामीलाई सबै काम कार्यहरू गर्नलाई सहज वातावरण भइहाल्यो, चलिहाल्यो।
त्यो हो, त्यो सजिलो हो। हो हजुर, गाउँमा पुग्नु पर्यो होइन, दाइकोबाट चल्छ चल्छ।
अनि पछि अब ल दाइ पछि हुने चाह्यो भने बनाउँला हजुर, त्यस्तो हजुर।
पछि बनाउनु हो। मैले भने त्यही मलाई त मैले चाहिँ भने त्यो धामीहरू त्यो ताली भन्ने एउटा तपाईँहरूको के हुन्छ, हाम्रो चाहिँ जति बराबरको बाँसको एउटा ताली बनाइन्छ क्या उयोहरू, त्यो काटेको दुइटा।
ए
मैले भने अब बाजे बितिरहेछ, यो काली यो नातिनीहरू रुएर बेस हुँदै थियो होइन, अब यिनीहरू जे जे गर्यो रुयो। तर ताली दुइटा काटेपछि मैले भने मलाई हामीलाई ताली मेरो त नकाटिदिनुहोस् होइन, मेरो दाइलाई नै दिन्छु जिम्मा सबै, दाइपछि म लिन्छु, म पछि भतिजो लिन्छ, त्यो पछि मेरो छोरो लिन्छ भनेर त्यो भएको होइन क्या।
ए
किनभने हेर्नुहोस् कोही कोही के समस्या हुन्छ होइन, बस्छु म काठमाडौँ हुन्छ माथि गाउँमा,
त्यसो भए त सेभिङ होला नि।
हजुर,
दाइ त भर्खर त झर्नु भएको नि, तर एउटैले पूजा चल्छ भने
ठिक हो र।
चलिरहेछ भने हजुर भइगयो हजुर।
हो, म किन कुदिराख्ने?
हजुर, फेरि हामीले यो केयरलेस गर्नु पनि हुँदैन यो त बेला वर्षमा एकचोटि त पूजा त पुज्नै पर्ने रहेछ हजुर।
हजुर दाइले गर्नुहुन्छ,
अनि
साथीले
दाइलाई गरेपछि सबै हाम्रो भगवान् देउता के के होला, तर त्यो पनि दाइले लियो भने म खुल्ला भएँ क्या हजुर।
कस्तो राम्रो देखेको हो त्यो।
म
फरक हुँदो रहेछ है मामा, के अरे मामा, यो दाइको मिचु कि के मिचु हजुर, तपाईँ दाइ के अरे दिदीको छुट्टै हुँदो रहेछ, तपाईँको अर्कै हाल्दो रहेछ।
मिचुनी भन्छ। हजुर फेरि मलाई पछि अर्को हालिदिन्छ हजुर, अर्कै हालिदिन्छ हजुर।
अनि अब फेरि अब भोलि गएर तपाईँको छोराकोमा जाँदाखेरि अझै अर्कोमा पुग्दै सर्दै सर्दै पुरै टोटल्ली चेन्ज हुँदै आउँदो रहेछ हजुर, त्यो पनि हुँदो रहेछ।
त्यो चाहिँ हो। मेरो यहाँ
दामी दामी।
सचिन कहाँ पुगेर आयो?
म माथि पुग्छ पुग्ने भनेको पुग्छ पुग्नै पाइएन।
अब यिनीहरू
हाइकिङ गएको अहिले
हल्का।
अनि
ल
ट्राउट माछा एक्लै खाइसक्दिनँ है यत्रो म भन्ने, मलाई धेरै हुन्छ क्या यो, धेरै हुन्छ यत्रो खाइसक्दिनँ।
अस्ति एउटा यो काँडा केलाउनु पर्दैन है, काँडा कमाउनु
हजुर, क्यारम खाइदिने।
हजुर, काँडा हुँदैन अरे हजुर।
अर्को गाउँको जस्तो हुँदैन खोला।
सुरु गरौँ है, मैले टाउकोबाट एट्याक हानिहालेँ मैले।
टाउको हान्नु कि खाइहाल्नु।
आक्रमण आक्रमण ल।
1 2 3 4 1 2 3 4।
माइजू लिनुहोस् न, खानै खानु अमिलो।
ए सुदर्शनले
हजुर, सुबिनालाई दही यस्तो मनपर्छ, सुदर्शन फेरि
फेरि कान्छी पिरोको रानी क्विन
होइन। सुदर्शन त नेपालमा त मुस्ताङ जाने भनेको प्लान हुन्छ कि कहिले काहीँ बिग्रिन्छ नि त आफ्नो समस्या।
तर मलाई प्रब्लम छ, त्यही भएर खाँदिनँ।
सुदर्शन त गफ भनेको नेपालको
पहिला धेरै खाएर
होइन, सानैदेखि
सबै सिधा होला क्या रहेछ
ए हो।
तर खानै मिल्दैन
बाहिर घुम्नुको लागि चाहिँ क्या। यो सुदर्शन 6 दिन 7 दिन कति लाग्छ, 7 दिन 8 दिनको
अपरेसन गर्नु
लिउ न
त्यो त खर्च हुन्छ नि त महँगो होइन।
मिल्दैन मान्छे
आफूलाई भनेको होला सायद,
अरूले कति पिरो पाउँदैन हान्थ्यो।
हजुर
मासु छोड्यो,
आफूलाई भनेको होला। तर
भनेन हजुर।
त्यही भएर उसको चाहिँ बढेन।
सुदर्शन त खाँदैन भनेको होइन ग्रेभी।
खान्छु नि
ए हो र, म त खाँदैन लाएर नि।
ल भुन्टे तपाईँ लिनुहोस् न।
ल काली यहाँ सचिनले खाऊ।
तपाईँ खानुहोस्,
म त खानु म सुपसित भात खाने हो। माजु खाने खानु, सुबिना खाने न सचिन खाने एउटा।
म
न उता दिनु नि उसलाई, सुजनलाई।
तपाईँ खानुहोस्, तपाईँ खानु
म त खाँदिनँ हौ, म सुप खाने क्या, त्यही त।
ल
किन के यसो
जिउँदैछ क्या?
नानाले भिडियो गर्नुहुन्थ्यो त्यहाँ।
हात धो न।
चमेटले खान्छ कि हातले धोएर लु जाऊ जाऊ।
हजुर, यता माथि धाराहरू छ, यता माथि हजुर।
सरी हजुर।
टमाटरको अचार जस्तो भएको हो।
ऊ त्यो सल्लाहको रुखमा फल्छ क्या सुबिनाले। होइन, सल्लाहमा फल्छ होइन र?
ए होइन,
सरी, म त त्यस्तै लागेर है, नरिसाउ। के हो त्यो?
म त धुप
म हात धोएर आउनु पर्यो।
तेरोमा त हात धोएर आएको है।
हजुर, म त त्यही पनि उनीहरूले खान्छु।
सुई मलाई पनि स्पुन है।
यहाँ छ।
ऊ काँटा पनि।
Thank you.
हुन्छ, तिमीलाई पनि हालिदिउँ म।
Yes, please.
अब झन्
अघि भर्खर यहाँले घिउ पनि ल्याउनु भएको थियो नि।
दाइ तपाईँ हाल्नुहोस् पहिला, दाइ तपाईँ हाल्नुहोस्। ग्रेभी लगाएर अझै टेस्टी छ जस्तो छ यो त हेर्दा त।
हजुर है।
कस्तो खालको भन्दै तिमीलाई? ठिक छ टाउको।
लु सुरु गरौँ है।
ल ल ल ल, सचिन हात धोइले त धोइसक्यो भने ल दामी हाल्छ।
म त धोइसकेँ। यहाँ म दामी हाल्नु होइन। हुन्छ, अब सबैले।
हुन्छ, म खाँदिनँ।
झन् यो त पोलेको पापड।
बचाउँछ नि त
पोलेको पापड।
Thank you.
दाइ यो मामाहरूले पास गर्नु है दाइ, हजुर तपाईँले नै।
राम्रो छ है।
लु तिमी त लगाऊ तिम्रोमा, अनि यता मामालाई।
म चाहिँ यो
तरकारी लगाऊ न।
ठिक छ दाइ, म त भयो दाइ, हजुर यो खानु पऱ्यो अब चाहिँ।
सबैलाई।
मासु हालिदिउँ त कि ग्रेभी हाल्नु?
त्यो चाहिँ दाउ पऱ्यो भने माछाको सिङ हाल्नु। म आफै हाल्छु।
तिमी आउनु अनि त्यसपछि यहाँ।
भाइ डल्लो खोर्सानी लियो भने राम्रो छैन भने अर्को
एउटा चम्चा।
मलाई सुप त हेर्दा अलिक राम्रो छ जस्तो देखेँ, कस्तो बनाएको छ भनेर।
त्यही पकाउनु त।
आइज, यता।
भित्र पनि कोठा छ।
यता आइज। यता आइज।
उज्यालो छ भने सोर्लामा गएर बस्नु भन्नु, मलाई फोन गर्नु लगाउनु। तल अँध्यारो भने ऊ घामकै छेउमा गएर बसेर उज्यालो हुन्छ त्यहाँ।
युट्युबमा आउँछ कि टिकटकमा आउँछ?
यो
छ मेरो घरमा तपाईँहरूलाई यो चाहिँ मेरो हाम्रो सानो तपाईँहरूलाई म जाने माथि।
म नजानु, तपाईँ जान्छ जानु।
यस्तो छ।
गोही
टन्न खायौँ, ट्राउट माछा खाएर टन्न भएको छौँ अनि चढाएर लिली। यो चाहिँ हाम्रो सानो गाउँको घर हो, सानो गाउँको घर।
एकदम।
छन्।
भर्खर सिक्दै गर्दा त झ्याउ रहेछ।
बिस्तारै गर्नुपर्छ।
उता गएर खिच्दैन।
डर लाग्छ।
त्यही बस्नु, त्यही बस्नुहोस्।
तपाईँको स्कुटर। उता। होइन, अनि उ गर्नुहुँदैछ होला नि त। ऊ सुँगुरहरू त्यही।
के?
सुँगुरहरू त्यही गर्नुहुन्छ होला।
बोक्नुपर्छ क्या।
यसलाई प्रिन्ट गरौँ है।
जय नेपाल।
Okay, let's go.
र हामी मलाई नै काटे जस्तो देखिएको छ।
ल, ओके, 1,
हामी आमा त उठ्नुहुन्छ माइजू।
2, 3।
हो, माइजूले नगर्नु।
हात ढलाइ अरे क्या, हात ढलाइ।
ए हात ढलाइ खै सकिन्न होला म।
आमामा पिकनिकको पोज त खतरा छ त त्यहाँ।
कहाँ?
त्यहाँ अलि।
यो त आउँदिनँ भन्थ्यो त, आज आएर फेरि यो जानै मान्दैन। ओ हिँड।
जय नेपाल भन्दै।
अन।
अझै हाँसेको छैन।
झन्डा तामाङ।
झन् भइहाल्छ नि, ठुलो हुँदैन नि।
झन्डा म यहीँ राख्दै उहाँहरूको झन्डा पार्कमै।
भनेर।
ट्राउट खाइयो। अब हामी चाहिँ आजको लागि चाहिँ हाम्रो ट्राभल चाहिँ यहीँ बिट मार्दै छौँ। Thank you for watching guys. Let's go home.
आफूले त सकेन।
सबैले हाँस्नु पऱ्यो है।
अब हामी चाहिँ लाग्यौँ, सबै खानपिन टन्न भयो, माछा साछा पनि हाल्यो टन्नै घरमा। अब बाइकमा जाने हो। रमाइलो भयो है। सुन्यौ? भ्लगको लागि स्कुटर ग्याङ यो अफरोड हुँदैछ। अनि स्कुटर ग्याङ छ अगाडि, हाम्रो टोलीहरू अगाडि लाइन बाई लाइन छ। यहाँ भोट चाहिँ भोट केमा सूर्यमा, म पनि एमाले, तै पनि एमाले। हजुरबाले भन्नुहुन्छ लाहुरबाट आउनुहुन्छ दाइ, एमाले हो सब।
धुलो एकदम छ भनेर।
रफ गरिदिनु।
सुबीहरूलाई नआउँछ।
ल भइ आइयो।
अलिक थाहा पाउनु भयो बाटो।
लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।